खुशबू है, सच पूछो तो अब यूं है, तू चेहरे पे मेरे ठहरा हो जैसे रेत जरा सी।
ल ल है ल ल ल है ल। हाम्रो जङ्गल चाहिँ यही है साथी हो, एकदम हरियाली छ। ल है ल ल ल ल ओहो ल ल ल ल। हेलो गाइज, म चाहिँ आज जङ्गल गोठाको लागि गोठालो आएको छु एक्लै। त्यही पनि धेरै मजा भइरहेको छ होइन। साथमा स्पिकर छ, हातमा फोन छ, अनि साथमा मेरो बाख्राहरू छ। त्यसपछिबाट साथमा अर्को को छ, म आफै पनि छु। हेलो होइन, तर मेरो गीत एकदम साउन्ड लुक्यो क्या। है है हाम्रो जङ्गलमा चाहिँ बाख्रा लिएर आइसकेका छौँ। ल हाम्रो जङ्गल त्यस्तो छ है साथी हो, हेर्नु ल। कसलाई जङ्गल प्यारो लाग्छ है, कसले जङ्गलमा एउटा गोठा लगाएको छ, सबले कमेन्ट गरिदिनु होला। ल ओहो मेसेज आयो, यो ब्याट्री 10% मात्र रहेछ, 10% मात्र रहेछ स्पिकरको ब्याटरी चाहिँ। ल ल, हामी यो पिपिरीको पात भन्थ्यौँ, यो चाहिँ हाम्रो होइन, यिनीहरू चाहिँ पिपिरीको पात हो होइन। यिनीहरूको चाहिँ हामीले पिपी गर्ने बज्ने बनाउँथ्यौँ कि, घुमाएर रोल गरेर। मुखमा फेरि आयो के हो। ओहो लो लो, रुखहरू यस्तो छ, घाम कस्तो टिली लागिरहेछ घाम चाहिँ यार। ओहो ल ल ल, बाख्रा गोठाला कसलाई गर्नु मन लाग्छ? बाख्रा गोठाला गर्नु मन हुनेहरूले कमेन्ट गरिदिनु होला है। ओहो ल ल, बाख्रालाई माथिल्लो बाटो, यहाँ दुईवटा बाटो छ, योभन्दा अगाडि चाहिँ माथिल्लो बाटो लाउनुपर्छ भन्दै हुन्थ्यो दादाहरूले चाहिँ। बाउ ल ल ल बाउ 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 ल, ल भाउ त्यो भर्काएको भाउ ल झन्डै उँधो गयो यार, नकराएको भएदेखि उँधो जाने। ल डढेलोले यार हाम्रो जङ्गल त यस्तो बनाइदिइरहेछ हौ, रातै रातै। हाम्रो चाहिँ एकदम खतरा डढेलो गएछ यसपालि पनि यो जङ्गलमा चाहिँ। हामी सुत्ने ओढार ऊ त्यहाँ छ गुफा एउटा, एउटा ऊ पारी छ। ओहो ल तपाईँहरूलाई पहिले म यता अगाडि रुखमा हामी रुखमा ऊ त्यो रुखमा बस्छौँ, हामी बस्थ्यौँ पहिले। अनि सबैभन्दा मेन रुख चाहिँ यो है। फेरि यो रुखमा पनि मैले ठुलो चाङ बनाएर राखेको थिएँ, भत्काइसकेको रहेछ। यो रुखमा हो। कति मिनटको? 5 मिनटको भइसकेको छ भिडियो। है ल ल यो पनि ठुलो ढुङ्गा छ है। हाम्रो जङ्गल यस्तै छ है साथीहरू। अनि ऊ त्यो रुखको ऊ त्यो हाँगामा जुन उँधोपट्टि गएको छ नि, त्यो हाँगामा पनि हामी धेरै सुत्थ्यौँ। अनि हामी सुत्दा चाहिँ यसरी सुत्छौँ, कोही चाहिँ अहिले सेउला भाँच्ने ओछ्याउने, अनि हामी यसरी यहाँ सुत्थ्यौँ है। ल ल अब म चाहिँ पारी जान्छु, तपाईँहरूलाई जुन हामी म सुत्ने ओडारहरू पनि देखाउने छु, म सुत्ने रुखहरू पनि देखाउने छु है तपाईँहरूलाई। एउटा ऊ त्यो रुखमा सुत्थेँ म होइन, यो रुखमा सानोमा। ओ my God, अब बाख्राहरू आफै चरेर आउँछ क्या हाम्रो चाहिँ, त्यो उ गर्नु पछ्याइराख्नु पर्दैन बाख्राहरूलाई चाहिँ। जङ्गलले छोडिदिएपछि भरे बेलुका एकैचोटि 4 बजी 5 बजी आउँछ। आज ढिलो खोलेको छ किनभने 6 बजी आउनु सक्छ होइन, आज ढिलो खोलेको छ नि त, आज 1 बजी खोलेको बाख्रा। ऊ यहाँ माथि पनि छ एउटा ओडार, यहाँ माथि पनि छ, तर देखाउनु चाहन्थेँ तर अब उता देखाउँछु तपाईँलाई। यहाँ हेर्नु ल, यो रुख हो एउटा मेन हामी सुत्ने। यताबाट पनि छ बाटो झर्ने चाहिँ, तर म यताबाट झर्छु है। यो रुख हो, यो रुख हो। अनि हामी यहाँ पनि सुत्थ्यौँ, यहाँ पनि ओछ्याएर सुत्थ्यौँ। अनि यहाँ पनि छ ओडार। यो चाहिँ हाम्रो मकै राखेको रहेछ, यो चाहिँ हाम्रो नि मकैहरू राखेको रहेछ यहाँ यार। यो चाहिँ किन मकै राखेको भने बाख्राहरू कहिलेकाहीँ नआएकोलाई बोलाउनको लागि हो। यही रुख है। अनि हाम्रो जङ्गल चाहिँ फेरि सबै जलेछ क्या यार, लास्टै डढेलोले विरक्तै बनाएछ नि त। के हो त्यस्तो गुडुङ र गडाङ। यही गीत आयो आउन चाहिँ होइन। पनि यहाँ ऊ थियो पहिलो गएको थियो क्या, अखटा बनाएछ, बाँदरले भाँचेछ हाँगा यार यसको। यो चाहिँ हाम्रो चाम्ला भन्छौँ है हामी चाहिँ यसलाई, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? अनि हाम्रो खोला यहाँ तल छ। अनि यो रुख पनि है हाम्रो बिसाउने ठाउँ चाहिँ, तर हामी अब बाकल घर बनाउँदाखेरि काठ काटिन्छ नि त, त्यो काठ बोक्दा चाहिँ हामी यहाँ बिसाउँथ्यौँ काठहरू। अनि हाम्रो गोरुहरूले चाहिँ जहिले पनि यहाँनिर ढाड कनाउँथ्यो कि, त्यसको जुरो कनाउँथ्यो, अझै पनि कनाउँदै रहेछ। कसले वस्तु बाख्रा त ल्याउँदैन रहेछ यता जङ्गलतिर। अघि ऊ त्यहाँबाट बाख्राहरू ऊ माथि जाँदैछ। यो पनि मैले बोकेको छु यार बोल्दा बोल्दै, त्यसलाई यतै यसलाई चाहिँ यहीँ छोडिदिनु पऱ्यो, एकछिनमा म फर्केर आउँदाखेरि लिएर जान्छु है। हाम्रो जङ्गलहरूलाई हेर्नु है, यो चाहिँ उता बेसी लगेको है यो पानी चाहिँ, यहाँ देखिरहनुहुन्छ पानी यस्तो छ। यहाँ हेर्नु ल बाटो यस्तो छ है, त्यो देख्नुहुन्छ यस्तो छ हाम्रो खोलाहरू चाहिँ। झर्ना हेर्नु होला, योभन्दा माथि अझै खतरा खतरा छ नि यस्तो झर्नाहरू। अघि आएको बाटो चाहिँ म यही हो है। अनि यो के भन्नुहुन्छ भने यो चाहिँ भाङ्रे सिस्नो भन्छौँ है हामी चाहिँ।
यो चाहिँ तितेपाती हो, भाँगेर सिस्नो। अहिले हामी जाने बाटो चाहिँ यहाँबाट जानुपर्छ। म चाहिँ यस्तो ढुङ्गो छ हाम्रो चाहिँ, ठुलो ढुङ्गो छ क्या यो चाहिँ। म ओडार देखाउँछु। म आएको बाटो चाहिँ यही हो। आया, हामी चाहिँ पौडी खेलेर सुत्ने ढुङ्गा चाहिँ यो है। फेरि ऊ माथि, ऊ त्यहाँ माथि हामी पौडी खेल्थ्यौँ ऊ त्यहाँनिर। अनि हामी पौडी खेलाएर चाहिँ यहाँ सुत्थ्यौँ। यो चाहिँ एकदम ठुलो ढुङ्गा छ, हामी यहाँ सुत्थ्यौँ है सानोमा। अनि यहाँनिर चाहिँ हामी आगो बाल्थ्यौँ यो ठाउँमा चाहिँ। यो जुन तितेपाती छ नि, यहाँ चाहिँ आगो बाल्थ्यौँ, यता पनि बस्थ्यौँ। यहाँ आलु पोलेर हामी खान्थ्यौँ। यो खाल्टामा चाहिँ हामी आलु बोकेर आउँथ्यौँ घरबाट, आलु पोलेर खाने ठाउँ चाहिँ यो है। अनि हाम्रो यहाँबाट ढुङ्गा चाहिँ यो ठुलो छ एकदम। अनि ऊ त्यहाँ तल सिलिपितिली खेल्ने ठाउँ छ, यस्तै यस्तै खालको छ। यहाँ सुल्लो झर्ने त्यसरी, अनि सट्ट तल खेल्थ्यौँ हामी। अनि यहाँ चाहिँ यस्तो, अनि यहाँ चाहिँ हाम्रो ओडार एउटा ठुलो, जुन यो ओडार छ नि तपाईँहरूलाई यहाँ हेर्नु होला, यो ओडारमा चाहिँ हामी सुत्थ्यौँ है त्यति बेला। यहाँ हेर्नु होला ओडार ठुलो छ, यहाँ हामी 1 2 3 4 5 6 जना सुत्थ्यौँ हामी, यहाँ अट्थ्यौँ। यो चाहिँ यहाँ चाहिँ जतिकै बाढी आए पनि हामीलाई चाहिँ केही फरक नपर्ने के। म भित्रै पस्छु है त। आहा, तर मेरो यो गिटारहरूले गर्दाखेरि पस्न पाइएन। यहाँ हेर्नु होला एकदम खतरा छ है यो चाहिँ। यो चाहिँ हाम्रो ओडार हो नि, फेरि खतरा सानोमा सुत्थ्यौँ। यस्तो ठुलो ओडार छ होइन, यस्तो छ है। हामी चाहिँ यहाँ खतरा सुत्थ्यौँ होइन। यो एउटा ओडार भयो हाम्रो चाहिँ ठुलो, यस्तो छ है ओडारको बाहिर चाहिँ। यहाँ पनि छ छाङ्गा, किनभने यहाँ चाहिँ भलबाढी आयो भने नो प्रब्लम।
चौराकै बजार बाह्रै मास ढाकेको तुवालो,
अनि अब फेरि यहाँबाट यसरी गएपछि चाहिँ यहाँबाट यसरी चढ्नु सक्नेहरू चाहिँ।
बाह्रै मास ढाकेको तुवालोले, ढाकेको तुवालो
अनि मलाई चाहिँ फेरि लास्टै जङ्गल मनपर्छ।
सजाउला पुवालोले, कहिले सजाउला पुवालोले, निगाले वनमा।
अनि यहाँ छ ओडार हाम्रो खतरा, त्यहाँ छ। त्यहाँ चाहिँ हामी 3 जनासम्म सुत्नु मिल्छ, यहाँ चाहिँ 6 जनासम्म मिल्छ, यहाँ माथि 3 जनासम्म मिल्छ। हामी चाहिँ उकालो यसरी जान्थ्यौँ कि यस्तो गरेर। मेरो फोन टच भएर आफै गीत डिस्कनेक्ट भइरहेको छ, बजिरहेको छ होइन। यसरी हामी जान्थ्यौँ। ल यहाँ हाम्रो आगो बाल्ने ठाउँको चुल्हा हो यो चाहिँ। यहाँ हेर्नु होला, यो चाहिँ चुल्हा है हाम्रो। 3टा ढुङ्गा छ, यो एउटा भयो, दुईवटा, तिनवटा, हाम्रो यो चुल्हा हो। अनि सुत्ने ठाउँ चाहिँ यस्तो छ है यहाँ हाम्रो। म देखाउँछु यसरी। ए हामी यस्तो ओडारमा बस्थ्यौँ, जङ्गलमा बस्थ्यौँ क्या पहिले चाहिँ, लास्टै रमाइलो हुन्थ्यो यार। यो ढुङ्गो ठुलो छ नि, फेरि माथिबाट हेर्दा अझै ठुलो छ होइन। तपाईँहरूलाई म अगाडि क्यामेरा गरेर देखाउँछु है त। हेलो साथीहरू, यो है ठुलो ओडार चाहिँ मेरो हाम्रो, हामी सानो हुँदाखेरि यो ओडारमा चाहिँ हामी धेरै बस्थ्यौँ। यो चाहिँ एकदम ठुलो विशाल ढुङ्गो छ। यो ढुङ्गा चाहिँ एकदम ठुलो छ। यहाँ चाहिँ हामी सुत्थ्यौँ क्या, यहाँनिर पत्थर ओछ्याएर सुत्थ्यौँ। अनि जुन उयो भएको छ नि यहाँनिर छ नि, यो चाहिँ हामी आगो बाल्ने ठाउँ हो। यो चाहिँ यो चुल्हा हो। अनि यहाँ पनि छ चुल्हा, अनि यहाँ छ चुल्हा, ए तिनवटा हो। यहाँ चाहिँ हामी आगो बाल्थ्यौँ होइन। आधै रहेछ हामीले आगो बालेको कोइलाहरू अझै छ। ए धेरै याद आउँछ यार यो ठाउँको, धेरै भएको थियो म नआएको, आजै आइयो। एकदम धेरै रमाइलो लागिरहेको छ म एक्लैलाई।
भए पनि अझै साथीभाइदेखि धेरै रमाइलो हुन्थ्यो, भिडियो गर्ने एकजना साथीभाइदेखि अझै रमाइलो हुन्थ्यो। तर मलाई एक्लैलाई चाहिँ रमाइलो भइरहेको छ, तपाईँलाई हेर्नुलाई चाहिँ को नि होइन। तर मलाई एकदम धेरै रमाइलो भएको छ यार। साथमा गिटार छ अनि साथमा फोन छ, गीत पनि बजाउँछु। मेरो युट्युब च्यानलको नेम चाहिँ यही है साथीहरू। लास्टै मजा भयो यार, एकदम धेरै रमाइलो भयो यार। अब म चाहिँ यहाँबाट पनि जान्छु, तलतिर जान्छु एकछिन, म खोलामा गएर मुख पनि धुनुपर्ने हुन्छ, अनि पारी एकछिन बस्छु। मेरो लास्ट यो म फेरि पनि आउँछु यो ठाउँ चाहिँ, अर्कोचोटि म आउनु सक्छु होइन। अनि आज एक दिन छुट्टी भएको कारणले गर्दा म जङ्गल, म पहिले खेलेको हुर्केको जङ्गल घुम्न आएको है। अब म चाहिँ झर्छु त। ओ my God, झन्डै फुट्यो। ल फोन पनि मऱ्यो। लो लो बाख्रा कराउँदैछ माथि। अघि चाहिँ म त्यता आउने थियो, अहिले फेरि यताबाट बाटै हरायो त। हाम्रो विशाल ढुङ्गाहरू यस्तो छ। म जुन जहिले चाहिँ म 5 वर्षको हुँदाखेरि यो ढुङ्गातिर खेली हिँडेको, आज म 21 वर्ष पुगिसकेँ र पनि यो ढुङ्गाहरू जस्ता जस्तै छ, यादास बनेर बसेको छ। मेरो ओडार हो त्यो चाहिँ, हामी सुत्ने ओडार हो। अब म चाहिँ अब खोलामा गएर एकचोटि मुख धुन्छु होइन। पौडी उहाँ माथि थियो क्या हाम्रो चाहिँ, पौडी चाहिँ, पौडी ऊ त्यहाँ माथि थियो। गीतहरू कुन कुन बजिरहेछ मलाई थाहा छैन, यति खुसी भइरहेछु नि म धेरै पछिबाट जङ्गल लाग्नु पाएकोले। यो चाहिँ हामी यसलाई चाहिँ भाङ्रे सिस्नो भन्छौँ है, सिस्नो। यसलाई चिल्यो भने फेरि खतरा चिल्छ नि। यो चाहिँ कुलो हो, उतातिर लगायो, उपरतिर लगाएको खेतमा। अनि क्यामेरा लामो त टिपेन होला। ढुङ्गो हेर्नु कत्रो ठुलो छ है त्यो। ल भुसुनाहरू आउँछ है क्या सानो। अब म चाहिँ मुख धुन्छु है। फोन चाहिँ पनि म गोजीमा राख्नु पऱ्यो। यहाँ छ एउटा धारा, यो चाहिँ धारा हो होइन। यहाँ चाहिँ मुख धुनुपर्छ अब। ओबी कस्तो दामी झर्ना छ है यो खोलाहरू। पसिना छ, मुख धुनु पऱ्यो। कस्तो सङ्लो पानी छ यार। यो चाहिँ कर्कुलोको पात हो फेरि।
यस्तोमा पानी यसो गरेर भएर खाने क्या। कस्तो रमाइलो। ओहो, पानी खेल्नु कस्तो मजा आउँछ। कस्तो मजा भयो यार पानीमा खेल्नु। माथि ढुङ्गा। अब हिलोमा बसिरहेको नि। ओळख दिने मान्छे भएन मलाई, सबै पानी हो। कस्तो सफा पानी आइरहेको छ यहाँ।
हेलो, अब म चाहिँ माथि डाँडामा जान्छु। माथि डाँडामा गएपछि म चाहिँ अब माथि लिङ्गुरो घारी पनि, लिङ्गुरो पाउने ठाउँमा पनि जाने सोच छ मेरो चाहिँ होइन। म वहाँ पनि पुग्छु। म चाहिँ अब हिँडेको। ओहो, ए अघि मैले यहाँ माथि राखेको थिएँ, मैले अघि यहाँ राखेको थिएँ। यो चाहिँ पानी चाहिँ म पर राख्छु, मकै पनि पर राख्छु, झोला चाहिँ लिएर जान्छु। लिङ्गुरो पायो भने टिपेर ल्याउने हो माथि। हेलो, मेरो बाटो चाहिँ है, म हिँड्ने बाटो यस्तो छ है साथी हो। थाकियो, आइपुग्यो। अघिको रुख मेरो साथी, यो चाहिँ मेरो साथी हो, यो चाहिँ मेरो साथी हो क्या। यो रुख चाहिँ बच्चैदेखिको। पानी र यो चाहिँ यहाँ राख्नु पर्यो। उता लङ हो, यो चाहिँ यहाँ राख्छु, मकै हो। पानी चाहिँ खानु पर्यो यार, पानी खान्छु ल अब। टटहरूले सबै सकेछ क्या हाम्रो जङ्गल चाहिँ। होइन, पानी त लानुपर्छ होला हौ। होइन, होस् नलगाउँ, भरे यहाँ आएर खाउँला। त्यहाँ पर लगेर चाहिँ राखिराख्छु। त्यो अघि बसेको ठाउँमा लगेर राख्नु पऱ्यो यिनीहरूलाई चाहिँ। जाउँ है त साथीहरू। आया, अब हामी यो बाटो जान्छौँ।
हाम्रो जङ्गल यस्तो छ है साथीहरू। यो ढुङ्गा पनि लामो छ नि, यो चाहिँ जुरे ढुङ्गो, जुरे ढुङ्गो। अब हामी सुत्ने ठाउँ आइसक्यौँ। यहाँ एकजना सुत्ने सालदाईले बनाउनु भएको पक्कै पनि हो, त्यो सालदाईको ठाउँ हो सुत्ने ठाउँ, नरेश भन्नेको हो यो चाहिँ। अब मैले चाहिँ यो सालदाई सुत्ने ठाउँमा चाहिँ म यो छोड्दैछु होइन, यो झोला चाहिँ छोड्दिनँ, भरे के उहाँ सामान के ल्याउनु पऱ्यो भने के गर्नु होइन, पानी र यो चाहिँ छोड्नु पऱ्यो, यो चाहिँ बोक्नु पऱ्यो। अनि हाम्रो अचना चाहिँ यहाँ छ फेरि, यहाँ यो हामीले काटेर बनाएको जराहरूलाई चाहिँ फेरि हामी जे पनि काठ दाउहरू लिएर आउँछौँ, यहाँ टक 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 काट्छौँ क्या हामी चाहिँ। अनि त्यहाँबाट यस्तो भएको यो चाहिँ, यो जरा चाहिँ यही रुखको हो, यो रुखको हो। यो रुख पनि मेरो प्यारो साथी हो,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
कस्तो आनन्द क्या यार। म त्यो रुखमा बसेर ऊ त्यो हाँगामा सुतेको फोटो अझै पनि छ यार। यही हो है मेरो साथी। अब म चाहिँ माथि जान्छु। अनि तपाईँहरूले हाम्रो जङ्गलको सबैभन्दा ठुलो भिर चाहिँ यहाँ छ फेरि, यो उकालो हो नि फेरि। अब हामी चाहिँ म चाहिँ अहिले चाहिँ कार्तिकेटार भन्ने ठाउँमा जाँदैछु है।
नेपालकै पहिलो 24 घण्टा अनलाइन फुड अब आफूलाई चाहिएको मात्र अर्डर गर्नुहोस्।
कार्तिकेटार, हामी चाहिँ कार्तिकेटार भन्छौँ। त्यहाँ चाहिँ च्याउ पनि पाइन्छ,
हाम्रो 24 घण्टा अनलाइन
निङ्ग्रो पनि पाइन्छ, तर निङ्ग्रो धेरै खालको पाउँछ त्यहाँ चाहिँ।
WL foods mobile app आजै डाउनलोड गर्नुहोस्।
यहाँ सबैभन्दा ठुलो भिर यो है फेरि, यो धेरै माथिसम्म छ यो भिर।
WL foods believe.
यो चाहिँ तिनतले भिर भन्छौँ हामी चाहिँ। एकदम अग्लो छ यो चाहिँ, धेरै अग्लो छ क्या। त्यहाँबाट लड्यो भने त बाँचिँदैन, बाँच्ने चान्स एकदम कम छ। अनि यो है तिनतले भिर भन्नु चाहिँ है साथीहरू। अब म चाहिँ कार्तिकेटार भन्ने ठाउँ जाँदैछु। बाटो यस्तो छ है, कार्तिकेटार जाने बाटो चाहिँ हाम्रो गाई बस्तु बाख्रा सबै जान्छ यो बाटो। आया थाक्यो।
यो हावाले के के भन्छ, सरर सरर उडिजाऊ म तिमीसँग, तिमी मेरो पछि पछि म तिम्रो
यसको डबल क्यामेरा गीत पनि सुनिरहनु भएको होला।
बादल
यहाँ एउटा खोला आउँछ,
एउटा सपना छ
यहाँ पनि एउटा ठुलो ढुङ्गो छ नि,
तिमीलाई
त्यो ढुङ्गो ठुलो छ, यहाँनिर छ।
तिम्रै भएर
पसिना आइहाल्यो यार अहिले मुख धुएको।
सपना छ तिमीलाई
ल
तिम्रै भएर
ठुल्ठुलो ढुङ्गा हाम्रो जङ्गलमा पाउँछ, यहाँ हेर्नु होला। यो एउटा खतरा ढुङ्गो भयो,
पाउन चाह छैन गुमाउने
यो ढुङ्गा एउटा छ ठुलो, यहाँ हेर्नु होला विशाल कति ठुलो ढुङ्गाहरू छ यहाँ हाम्रो। यो ओडारै ओडार छ, यो मुनि बस्न सकिन्छ।
नपाऊ माया
यो तन दिए, मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई मायालु रोएर
बाख्रा अघि यता ला आज गिटार चाहिँ फुट्छ यार।
रातै
टक्की टक ठोकेको ठोकेकै छ यार, गिटार बजाउनु पाइनँ आज, किन भिडियो बनाइरहेको छु आज चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ, यो पनि ठुलो भिर छ नि यहाँ हो, यो सेतो सेतो भएको सबै भिर हो है, फेरि त्यो घामले भेटेर त्यस्तो भएको छ त्यो। हेर्नु सक्नुहुन्छ खोला हाम्रो पानी त्यहाँ बगिरहेको छ। गुराँस फुल्दा
कहिले पो माया लाउँछ नि, आँखामा आउने सपनी कहिले पो पुरा
गलियो यार,
आँखाको
यस्तो छ।
कहिले पो माया
म हिँड्ने बाटो सबै सिस्ने सिस्नो हो नि यिनीहरू,
खजुराउने
सिस्नो हो।
मसँग
जुन देख्न सक्नुहुन्छ हाम्रो जङ्गलको दृश्य चाहिँ। अनि हाम्रो ऊ त्यहाँ लहरे काफल पनि थियो साँच्ची। अब यता माथि जान्छु अनि यता आउँछु, अनि यता आएर ऊ त्यहाँ काफल छ कि छैन साँच्ची, काफल खानु मन लागेको थियो, काफल सक्यो। आज म यस्तो घुमेर आउँछु, यता माथिबाट गएर यता घुमेर आउँछु, यताबाट आउँछु म।
मलाई पनि थाहा छैन।
ए हाम्रो जङ्गल चाहिँ यही साथीहरू, कोही छैन साथी। साथी भनेको मेरो एउटा स्पिकर, एउटा फोन,
तिमीसँगै म
एउटा क्यामेरा, तपाईँहरू भइहाल्नुभयो। अनि सिस्नो हो यो चाहिँ
तिमीलाई हटाउन नसकुला,
पानी।
तिमीसँगै म मरिदिन सक्छु।
लास्टै थाकियो यार।
झलमाया तिमी माया
भोलि बिहानै फेरि म लिक्तेल जानुपर्ने छ,
होला छैन होइन होला नसकुला
यतिबाट उकालो हो। हाम्रो जङ्गलमा पनि यो जङ्गल घुम्नु लास्टै मजा लाग्छ यार, तर मलाई अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, तर मलाई चाहिँ एकदम मजा लाग्छ। किन भन्दाखेरिमा म सानोमा 5 वर्षदेखिको यो जङ्गलमै बाख्रा बस्तु गोठाला गरेर हुर्किएको मान्छे हो। म घरभन्दा बढी जङ्गलमै हुर्किएको खेलेको भनौँ न। अब कस्तो भने नि, राति मात्रै के घरमा बस सुत्न पुग्थेँ, अनि बिहान खाना खाने, अनि फेरि जङ्गलै आउने क्या, गोठाला घाँस दाउरा काट्न आएको जङ्गल हो यो चाहिँ मेरो। यो पारिपट्टिको भिर छ, यो पनि ठुलो भिर हो है।
तिम्रो मायाले
चरालाई खेल्दै हामी यो पाखा पाखा कति हिँड्यो हिँड्यो यार त्यो बेलामा।
मेरो सिरानी हो तिम्रो माया
आज चाहिँ अब पनि मेरो भाइ कान्छाले बनाएको यो चाहिँ सेल्फी स्टिक हो, यो चाहिँ हाम्रो भाइले बनाएको काठकै, त्यसले धेरै साथ दिइरहेको छ है।
मेरो जान
थाकियो।
माया यो
आया आया, कताबाट जाने हो? ए यही होला, यही हो बाटो। यताबाट गइन्छ, यताबाट पनि गइन्छ, यता चाहिँ अलिक खोले खोला पर्छ होइन, अनि यो ठाडो उकालो पर्छ। म चाहिँ एकदम रातो नपिरो भइसकेको छु। किन भन्दाखेरिमा एकदम घाममा नहिँडेको म हिँड्नु सक्दिनँ नि त एउटा कुरा, अनि मेरो हिँड्ने बानी पनि हराइसकेको छ बाइकमा हिँड्दा हिँड्दा हिँड्दा, त्यही भएर पनि होला म हिँड्न सक्दिनँ। तर आज चाहिँ हिँडेको चार खुट्टा लाउनु पर्ला जस्तो भइसक्यो।
मन कामना आयो बन्दीको जस्तै मायाको मन कामना के छ
बाटो त यही हो त, यही हो, बाटै हराइसक्यो यार।
हिँड्न नसकेर
मायालाई, मनका माया मुटुमै राखौँला।
थाकेँ यार।
मैले मायालाई मनका माया मुटुमै
लास्टै रमाइलो लाग्छ यार यो जङ्गल हिँड्नलाई चाहिँ। जङ्गलमा
मेरो मनै
ग्याटिस बोकेर पनि थोरै कुदिन्थेन यो जङ्गलमा।
मेरो मनै फुल्की किन मनैमा प्योरी, मन साथी टुटुकी म त लागै रे, म त लागै रे लागै रे लागै।
आया आइपुग्न आँट्यो है।
कसैको
यिनीहरू चाहिँ निङ्गुरो, आमामा निङ्गुरो भन्नु चाहिँ यही है। फेरि एउटा भेटिसकेँ।
आशाको बेसरा सयौँ तिमीलाई हो।
यहाँ छ जुरे ढुङ्गो,
तिमीले फेर्ने साथमा मुटु
मभन्दा ठुलो कति ठुलो छ।
छु। जन्म मात्र होइन
थाकेँ हौ म त।
तिम्रै लागि जन्मिनेछु। तिमीले फेर्ने सासमा मुटु बनी धड्किनेछु। एक जन्म मात्र होइन सयौँ जन्म तिम्रै लागि जन्मिनेछु।
आया यहाँ ल यो ढुङ्गा यताबाट पनि ठुलो छ है। ओ my God, यहाँ डल्लै रहेछ हिलोको।
छोडेर
ढुङ्गो कति ठुलो छ यो।
नौ डाँडा त्यो
यो ढुङ्गामा चढ्छु है त म,
के होली, कसो गर्दै होली,
चढ्दिनँ त होला। ओहो चढ्नु सकेँ।
सम्झना खाभरि।
एक्लै बसे टोलाउँदा तिम्रै बोली मध्यरातमा तिमीलाई सम्झे भकालिँदै रुन्छु।
आया हो थाकेँ।
अरूलाई नै अँगालेर मलाई पखालायो, जुनी भरलाई रुवाएर भन के चाहिँ पायो। अब तिम्रै फोटो सिरानी माया बिरानी।
ऋतुहरू
रुमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। हरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो।
हरियो भन्नु नि कान्छी त्यो रानी बन, हिलो भन्नु किन ठाने
मेरो निर्माया।
पहिलो खल्लो कान्छा त्यो रूप सल्लो, धपके मुहार उजेलो, सुन मेरो निर्माया।
जुनेली रातमा नि कान्छी फर्केर हेर्दा
लास्टै रमाइलो भयो।
सोच्नु सुन मेरो निर्माया,
एउटा निङ्ग्रो टिपेको छु।
अँधेरी खोला आँसु साई बग्दा, भुतुके यो जल भगाले, सुन मेरो
निर्माया।
सुन मेरो निर्माया, सुन मेरो निर्माया।
अब म चाहिँ झर्न आँटेको है, भुसुनाले आँखामा आएर के।
तिमीले फेर्ने सासमा मुटु बनी धड्किनेछु।
बाख्राहरू पारी पुगेछ, बाख्रा हेरेको। अब यहाँबाट झरिन्छ।
तिम्रै लागि
ए उफ्रिने सवाल भाइ, आया नौ डाँडा पारी होली कसो गर्दै होली सम्झना आँखाभरि। ल यो चाहिँ हाम्रो यो कार्तिके टार हो है। फेरि यो चाहिँ आमामा सबै घाँस काटेर लगेछ यतातिर। दुःख लाग्दो कुरा, म सुत्ने ठाउँ यहाँ हो होइन, यहाँनिर म सुत्थेँ। अनि यो रुख ठुलै थियो, यहाँ हेर्नु होला, यो रुख एकदम ठुलो थियो कि, यो रुख एकदम ठुलो थियो। यो रुखको हाँगामा सुत्थेँ। अब खोल्छु।
सानो मेरो धेरै याद आयो भने भित्तामा टाँसेको मेरो तस्बिरलाई हेरेर यादहरू मेटाउनु ल। म पनि तिम्रो धेरै याद आयो भने तिम्रो फोटोलाई हेरेर यादहरू मेटाउने प्रयास गर्छु। मलाई थाहा छ मेरो आमा बाबालाई तिमीले खुसीले राख्छ, घरि घरि आइरहेछ याद। सानो हामी दुईजना संसारमा तिमी तिमी साथ दिन्छु भनेर कोही लाग्छ। मेरो आमाले मेरो हालखबर सोध्यो भने भनिदिनु ल तिम्रो छोरा बन्दुक बोकेर आफ्ना पिलोमा सुतेर सानो तिमीलाई पैसाको खाँचो भयो भने म खेलिदिउँला खर्च। सानो मरेन भने पक्कै आउनेछु दिलैमा चढेर।
हेलो, अब मेरो सुरु भयो है त। म चाहिँ अब निङ्ग्रो टिप्न गइरहेको है साथी हो। निङ्ग्रो टिपेर यसमा बोकेर लाने हो। मैले अघि एउटा टिपेको थिएँ, आफैले बिगारेँ, यहाँ राख्नु पर्ने उनीहरूलाई। म चाहिँ अब निङ्ग्रो टिप्छु है साथी हो।
यस्तो निङ्ग्रो मिठो हुन्छ नि, तर धेरै छिपेको रहेछ यार, काट गरौँ।
म चाहिँ अब निङ्ग्रो टिप्न गइरहेको है साथी हो।
यस्तो खालको निङ्ग्रो चाहिँ एकदम मिठो हुन्छ है।
निङ्ग्रो टिपेर यसमा बोकेर लाने हो। मैले अघि एउटा टिपेको थिएँ, आफैले बिगारेँ, यहाँ राख्नु पर्ने उनीहरूलाई।
हामी यस्तो निङ्ग्रो खान्छौँ,
म चाहिँ अब निङ्ग्रो टिप्छु है साथी हो।
यस्तै नबोक्नु पऱ्यो होइन। यस्तो खालको हामी निङ्ग्रो खान्छौँ। यस्तो निङ्ग्रो मिठो हुन्छ नि, तर धेरै छिपेको रहेछ यार, काट गरौँ। यस्तो खालको निङ्ग्रो चाहिँ एकदम मिठो हुन्छ है। ओ my God, निङ्ग्रो एकदम बढी रहेछ है।
यस्तो निङ्ग्रो खान्छौँ।
खोइ कसको दोष हो, यस्तै नबोक्नु पऱ्यो होइन। यस्तो खालको हामी निङ्ग्रो खान्छौँ। ओ my God, निङ्ग्रो एकदम बढी रहेछ है। खोइ कसको दोष हो।
निङ्ग्रो टिपेँ।
के म बोल्नु नसक्ने अवस्था पुगिसकेको छु।
पानी खान जान्छ यहाँको पनि। यहाँ पछि माथि छ, यहाँ सानो खालको माछा पनि पाउँछ।
यस्तो हो कि खाने भनेको चाहिँ मैले एकदम सानो डिबा के छ, मैले बिर्सिसकेको छु, टुपी टुपीमा भाँच्दो रहेछु यार।
यसलाई चाहिँ बढेर भन्छ थाहा थियो कि म बोल्न नसक्ने अवस्था पुगिसकेको छु। म एक्लै खाने हो यो निङ्गुरो चाहिँ, कसैलाई दिँदिनँ।
यस्तो हो कि खाने भनेको चाहिँ।
के म पर राखेर आउँछु है।
मैले एकदम सानो डिबा के छ, मैले बिर्सिसकेको छु, टुपी टुपीमा भाँच्दो रहेछु यार।
म एक्लै खाने हो यो निङ्गुरो चाहिँ, कसैलाई दिँदिनँ। के म पर राखेर आउँछु है।
मैले चाहिँ निङ्गुरो खोजिरहेको, यो चाहिँ निङ्गुरो यति बनाइसकेँ मैले चाहिँ।
यहाँ चाहिँ धेरै खालको निङ्गुरो पाइन्छ यो कात्तिके टारमा चाहिँ, तर मलाई मनपर्ने निङ्गुरो चाहिँ यो है। फेरि यो चाहिँ झुसे निङ्गुरो चाहिँ एकदम मनपर्छ मलाई।
यो चाहिँ झुसे निङ्गुरो भन्छ, मेरो चाहिँ बेस्ट हो यो चाहिँ। फेरि एकदम धेरै मलाई मनपर्ने निङ्गुरो चाहिँ यो है। त्यो डोठे भन्ने हुन्छ एउटा, तिमीहरू खोइ के जति भन्ने पनि हुन्छ। यहाँ चाहिँ धेरै खालको निङ्गुरो पाइन्छ यो कात्तिके टारमा चाहिँ, तर मलाई मनपर्ने निङ्गुरो चाहिँ यो है। फेरि यो चाहिँ झुसे निङ्गुरो चाहिँ एकदम मनपर्छ मलाई। त्यो डोठे चिप्लो हुन्छ, बढी ठुलो ठुलो हुन्छ, त्यो भन्दा चाहिँ मलाई एकदम धेरै मिठो लाग्छ यो चाहिँ झुसे निङ्गुरो। एक मुठी मैले पर लगेर राखिसकेको छु आफ्नो ठाउँमा। अब त्यो मुठी पनि पुग्न आँटिसकेको छ कि छैन, मैले टिपिसक्न आँटेँ। मैले चाहिँ एक मुठी बनाइसकेको छु, एक मुठी दुई मुठी, अघि पनि एक मुठी लगेर राखेको छु, सँग दुई मुठी भयो। ए मलाई त पुग्छ यति भए। यो चाहिँ स्पिकर हो, मेरो ब्याग, निङ्गुरो राखेको चाहिँ मैले। गिटार छ यता, गिटारको ब्याग।
हेलो साथीहरू, अब चाहिँ म जान लागेको। हाम्रो कार्तिके टार भनेको चाहिँ यही हो होइन। यहाँबाट चाहिँ मैले एकदम धेरै टिपेँ। मैले यो चाहिँ निङ्गुरो हो, यो निङ्गुरो टिपेँ। गिटार पनि मैले बोकेर आएँ। त्यो थिएँ एकछिन बजाएँ यहाँ बसेर गिटार चाहिँ बजाएँ, तर मैले बजाएको चाहिँ भिडियो बनाइनँ किनभने यसको ट्युनिङ मिलाउनु पर्ने थियो, त्यही भएर भिडियो गर्न पाइनँ बजाएको चाहिँ। तर बजाउनु चाहिँ बजाएँ मैले, बजाउनु चाहिँ बजाएँ, तर तपाईँहरूलाई देखाउनु चाहिँ पाइनँ बजाएको गिटार। अनि स्पिकर पनि छ यहाँ, पुरै युट्युबबाट गीत बजिरहेको छ। नेट हाम्रोमा जङ्गलमा एकदम राम्रो चल्छ नेट चाहिँ। अब म जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। यसो जाँदै गरेको भिडियोहरू पनि लाउने छु एक दुईवटा क्लिप बनाएर। ल ठिक छ है त, अब लागौँ है त बाटो साथीहरू, प्याक गर्नुपर्ने हुन्छ ब्यागमेनहरू। अब यसलाई चाहिँ यो निङ्गुरो
मेरो मनैको फुल
यहाँ राख्नु पर्यो होइन,
तिम्रो मनैमा स्याउरी, मेरो मनैको फुल
यो चाहिँ झोला हो नि त। अब यहाँनिर
तिम्रो मनैमा स्याउरी।
कस्तो झोला पनि कस्तो साह्रो फोहोर हो यो। हाम्रो चाहिँ निङ्गुरो बोक्ने नि हो फेरि, यो निङ्गुरो च्याउहरू बोक्ने झोला हो यो चाहिँ हाम्रो रहेछ, मलाई थाहा थिएन। अघि भाउजूले निङ्गुरोहरू बोक्ने झोला हो यो चाहिँ भन्नुभएको थियो, अनि त्यही भएर बोकेर लिएर आएँ। ल तरकारी आजको लागि रेडी, तर आज त भरे भाले काट्छ भाले, त्यही पनि निङ्गुरो पनि खाने हो। यो चाहिँ मेरो कान्छा भाइले बनाएको है। अब किन्नको लागि होइन, सेल्फी स्टिक हो यो चाहिँ होइन। किन्नको लागि चाहिँ अब पैसा छैन नि त, गाउँमा त्यही हो होइन, गाउँमा पैसा प्रशस्त पाउँदैन, धेरै मिहिनेत गर्नुपर्छ पैसा कमाउनको लागि। अनि उसैले यो चाहिँ पिपिरीकै लट्ठी हो यो चाहिँ, हुन चाहिँ हो होइन, यो पिपिरीकै लट्ठीको बनाएको हो यो चाहिँ, जुन यो पिपिरीको हाँगाबाट बनाएको यो चाहिँ। अनि जुन यो तार छ, यो तार चाहिँ हाम्रो बत्तीको तार हो, यो चाहिँ लाइनको तार हो। अनि उसले यहाँ लगाएको छ ग्यासमा, अब ग्यासको पाइपमा कस्ने यो चाहिँ क्लिप हो, उसले यहाँ लगाएको रहेछ। अनि यहाँ स्प्रिङ पनि लगाएको छ यो चाहिँ, तर के को स्प्रिङ मलाई थाहा भएन होइन। यहाँ सक्नुहुन्छ यसरी। अनि हामीले चाहिँ फोन चाहिँ कसरी राख्न सक्यो भने तपाईँलाई म एउटा स्याम्पल देखाउने छु, मैले यहाँ निकाल्नु पऱ्यो, हेर्नु होला है। यसो गरेर यो चाहिँ यसरी लाउनु पर्ने रहेछ। जब यो चाहिँ फोनलाई स्क्र्याच गर्छ, फोन फुटाउँछ भनेर उसले चाहिँ टेपिङ गरेर रहेछ के, सस्पेन्सनको लागि चाहिँ टेप लगाएको रहेछ। अनि यसलाई यसो गरेर
मध्यरातमा तिमीलाई सम्झे भकानी।
हामीले यसरी राख्न सक्यो। अनि यहाँनिर एउटा अखडा बनाएको छ राख्ने। अनि हामीले भिडियो अहिले चाहिँ मैले यसरी नै भिडियो गरेर लिएको थिएँ है साथीहरू, भिडियो चाहिँ मैले यसरी नै गरेको थिएँ है। तपाईँहरू अहिले जति पनि मैले भिडियो गरेको छु आज यही स्टिकबाट भिडियो गरेको है। यो चाहिँ हाम्रो कान्छा, मेरो कान्छा भाइको कला हो, पैसाको कमी हुनाको कारणले उसले चाहिँ अब सेल्फी स्टिक किन्न हुँदैन नि त होइन, पैसा छैन नि त, पैसा लाग्छ, बजारमा महँगो पर्छ होइन। अनि त्यही भएर हाम्रो कान्छाले चाहिँ के सोचेछ भन्दाखेरिमा अब उसले पनि यसो टिकटकमा लाउने भिडियोहरू बनाउँछ नि त, अनि त्यो भिडियो बनाउनको लागि चाहिँ उसले चाहिँ यो प्रयोग गरेर रहेछ। जस्तै यो स्प्रिङ काट, यो तारहरू काटेर जुगाड गरेर यसरी बनाएको रहेछ। अनि आज चाहिँ मैले यसो सोचेको यो त के खेलाउने बनाएछ है भनेर अघि बिहान विचार गरेँ, भयो यसो उसको फोनमा खोलेर हेरेको त यसरी भिडियो बनाएको देखेँ कि यो स्टिक देखाएँ कि मैले चाहिँ। अनि यसो हो रहेछ केटाले बनाएछ भनेर अघि मैले चाहिँ अनि ए उनीहरू चाहिँ उता माथि साकेला नाच्नु गएको छ, ऊ भोलि पर्व, अनि साकेला नाच्नु गएको छ। अनि म चाहिँ आज गोठाला गर्न आएको, तर अनि गोठाला गर्न आएको बेला चाहिँ मैले चाहिँ उसको टिपेर हिँडाएको यो चाहिँ होइन। यसरी धेरै सजिलो बनाएछ यो चाहिँ, भिडियो गर्नु पनि एकदम सजिलो छ। हामीले यसरी गर्न सक्यो, हामीले युट्युबको लागि यसरी गर्न सक्यो, टिकटकको लागि यसो गरेर बनाउँदा भइहाल्छ, धेरै सजिलो बनाएको रहेछ।
मलाई पनि मन पर्यो यो चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु है। मेरो भाइको कला हो यो चाहिँ, मेरो कान्छा भाइको कला हो, त्यो चाहिँ बनाएको है। यो चाहिँ मेरै फोन हो, यो दुइटै धेरै राम्रो बनाएको छ यो चाहिँ। अहिलेसम्म जति पनि भिडियो बनाएको मैले यसैबाट बनाएको है भिडियो चाहिँ, सक्नुहुन्छ। धेरै राम्रो गरेर बनाएको रहेछ यो चाहिँ, मिहिनेत गरेर बनाएको रहेछ, धेरै राम्रो बनाएको छ, मलाई पनि मन पर्यो। अब फेरि म यसबाटै भिडियो बनाउँदै हिँड्छु ओह्रालो चाहिँ होइन। ल यति है। चाहिँ गिटार चाहिँ यो भित्र लगाइसकेको छु होइन।
मुख सानो के गर्नु गरिबको सन्तानमा धनीमा जन्मेन तिमीले रोजेको खोजेको सोचेको पुरा गर्न सकेन तिम्रो सपना सानो।
अब स्पिकरलाई यो साइडमा राखिदिन्छ, ठिक्क अट्दो रहेछ। यो चाहिँ स्पिकर हो।
नबस दिन सिन गनेर म फर्की आउँछु भनेर म कतै पल्टनमै मेरो आत्माले शरीर छोड्छ होला, कतै त्यतै मर्छ होला, फर्केर आओस् भनेर भगवान्लाई प्रार्थना गर।
ल स्पिकर पनि रेडी भयो। अब मैले यो एउटा झोला चाहिँ छुट्याइ पठाएँ कि जुइना चाहिँ, यो चाहिँ छुट्याइ पठाएँ मैले हिँडाउँदा अघि बोकेर आउँदाखेरि छुट्टियो होइन।
आओस् भने तिमीलाई हेर्नु टाढी र कुरा डर लाग्न थाल्यो सानो, कतै हाम्रो माया हुन्छ होला यतिमै अधुरा, कतै हाम्रो माया हुन्छ होला।
अब यसो गरेर एउटा एउटा मात्रै बोक्नु पऱ्यो। अब यहाँनिर मैले चाहिँ यहाँ तरकारी थोरै बोकेको छु। अब यसरी बोक्नु पऱ्यो। फेरि पनि सुरु भइसकेको छ भिडियो। ल अब चाहिँ जाउँ त साथीहरू, अब चाहिँ अगाडिपट्टि हेरौँ है त। मेरो अघि मैले यसरी बाटो हेरेर आएको थिएँ, अब चाहिँ उता हेरेर जाने। ल म अघि आएको बाटो चाहिँ यही हो है। अब चाहिँ म पारी जानेछु। अघि म चढेको ढुङ्गा यही हो। बाटो एकदम यस्तो छ। ओ my God, बाटो त यो डाँडै डाँडा होला नि त, डाँडै डाँडा भयो त। के गर्नु, यस्तै हो होइन। गाउँमा धेरै पछिबाट आएको, एकदम रमाइलो भइरहेको छ होइन। ओ my God, यस्तो छ है हाम्रो जङ्गल चाहिँ। मित्र साथीहरू जति सक्दो लाइक र सब्सक्राइब चाहिँ गर्न नछोड्नु होला होइन। यस्तै हो। अघि भिर देखाएको मैले यही हो क्या, अघि क्यामेराले भ्याएको थिएन। ए हे यार, गोप्रो त मेरो फुट्यो होला त, तर केही छैन, होस् भित्र भरे हेर्छु पर नफुटेको होला। भर्सक मैले धेरै जोगाएको छु मेरो ब्यागहरूलाई होइन। तर क्यामेरा त धेरै हल्लिएको छ है, भरे एडिट गर्नु चाहिँ लास्टै गाह्रो हुने हो होइन। एक बारको जुनीमा के गर्नु होइन, यस्तै हो। अघि मैले ठुलो ढुङ्गो भनेको यही हो कि कति ठुलो छ यो। अघि मैले पुरा देखाउन सकेको थिएँ कि, किनभने क्यामेरामा नभएर। के गर्नु, यस्तै हो। बाइकहरू जिन्दगीमा केही पाइएन यार, तर केही छैन। अनि अघि तिन तले भिर भनेको क्लियर देखाएको थिएन, किनभने धेरै घामको लाइट थियो, त्यही भएर हो। अहिले चाहिँ पुरै यहाँ हेर्नु सक्नुहुन्छ भिर कत्रो छ यो, धेरै हल्लियो क्या यहाँ हेर्नुहोस्। ओहो
एकदम विशाल यो चाहिँ उ छ क्या, भिर छ क्या, बाख्रा मासतिर कराउँदैछ यार। लो लो, एकदम खतरा भिड छ क्या यो चाहिँ होइन। यहाँ यस्तो देख्न सक्नुहुन्छ, यत्रो परबाट गर्दा पनि क्यामेराले भ्याइसकेको छैन, माथि पुगेको छैन होइन, यस्तै हो। ओ my God, झन्डै लडे। यहाँ हेर्नुहोस् कत्रो ठुलो भिड छ क्या यो चाहिँ। अघि पनि मैले देखाएको थिएँ नि, यो देखिरहेको थिएन, यो लास्टै ठुलो भिड छ। यहाँ माथि माथि मान्छेहरू घाँस काट्नु पुग्छ कि, लडेर एकदम ज्यान जाने समस्या देखिरहेको छ होइन। के गर्नु, यस्तै हो होइन जिन्दगी।
हाम्रो दाहरूले चाहिँ बाख्रालाई 5 बजे घर हिँडाउने गर्नुभएको रहेछ। आज मैले 1 बजी बाख्रा खोलेर पनि ठ्याक्क 5 बज्यो, बाख्रा ठ्याक्क आइरहेको छ, टाइममा आएको छ। घर लानु कि नलानु भन्ने दोधारमा परेँ म अहिले। 5 बजी थुन्ने गरेको रहेछ। भोलि चाहिँ बाख्रालाई यति घन्टा चर्नु भनेपछि त्यति घन्टै चर्नु पर्ने हुन्थ्यो। अहिले चाहिँ ठ्याक्क 5 बजेपछि बाख्राहरू सबै आइसकेको छ। घर लगाउँ कि नलगाउँ भइरहेछ हौ ठ्याक्कै। अनि ठ्याक्क तपाईँको ठ्याक्कै अहिले चाहिँ 5 बजेर 2 मिनट ठ्याक्कै गएछ। ठ्याक्क सबै बाख्रा आइसकेको छ, सबै बाख्रा गएको छैन, ऊ आएको रहेछ, मासतिर पनि छ, तलतिर पनि छ। 5 बजे घर लाने गर्नुभएको रहेछ दाइहरूले चाहिँ बाख्राहरू, त्यही भएर 5 बजी।
बाई साथीहरू, आजको लागि चाहिँ होइन, बाई बाई सबै साथीहरू।
ओ जादू है रे जादू तेरी बातों में, सुनी सुनी काली काली रातों में तू रोशनी हो गया।